सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारणको कार्यक्रममा प्रवेश गरेका छौँ। ब्यानरलाई वाचन गरेर कार्यक्रम समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
पेशागत महासङ्घ नेपालको 31औं स्थापना दिवसको सन्दर्भमा आयोजित यस अन्तर्क्रिया कार्यक्रमको उद्घाटन भएको जानकारी गर्दछु।
हाम्रो अध्यक्षज्यूको आजको यस विचार गोष्ठीको अन्तर्क्रिया कार्यक्रमको लागि आधारपत्र तयार गर्नुभएको छ। त्यो आधार पत्र प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आज हामी पेसागत महासङ्घको 31औं वर्षगाँठ मनाइरहँदाखेरि खास गरिकन पेसागत महासङ्घ नेपाल स्थापना भएको 30 वर्ष व्यतीत भएछ। 30 वर्ष व्यतीत भएर 31औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले पेसागत महासङ्घलाई सम्झाउनु पर्ने हुन्छ भन्ने अर्थमा हेर्ने हो भनेदेखि 52 साल जेठ 6 गते यो पेसागत महासङ्घ स्थापना भएको ठिक 30 वर्ष भएछ। सुरुमा हामीले पेसागत ऐक्यबद्धता मञ्च, फोरम फर प्रोफेसनल सोलिडारिटी भनेर हामीले गठन गऱ्यौँ। त्यसपछि बहुदल आयो। बहुदल आइसकेपछि थुप्रैतिर पेसागत सङ्गठनहरू स्थापना भएका थिए। निजामती क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा सबैतिर ती सङ्गठनहरूलाई समन्वय गर्ने हिसाबले पनि अगाडि बढ्नुपर्ने र देशमा ट्रेड ऐन पनि आइसकेको सन्दर्भमा एउटा महासङ्घीय ढाँचाबाट जानुपर्छ भनेर हामीले पेसागत महासङ्घ नेपाल स्थापना गऱ्यौँ। सुरुमा मञ्च, त्यसपछि महासङ्घ स्थापना गऱ्यौँ। र यो बिचमा आइपुग्दाखेरि यो पेसागत महासङ्घ हिँड्ने यात्रा, लक्ष्य यात्रा के हो त भन्दाखेरि हामीले चारवटा कुरा भन्दै आइरहेका छौँ। श्रमिक पेसाकर्मीहरूको सेवा सुरक्षा, समान अवसर, समृद्ध जीवन, सुरक्षित भविष्यका लागि समाजवाद वास्तवमा हाम्रो लक्ष्य यात्रा हुन्छ भनेर हामीले किटानी गरेका छौँ। र हामी अहोरात्र यही लक्ष्य यात्रा पछ्याउँदै श्रमिक कर्मचारीहरूको सेवा सुरक्षा, समान अवसर, समृद्ध जीवन र सुरक्षित भविष्यका लागि समाजवादसम्म जानुपर्छ भन्ने खालको लक्ष्य यात्रा तयार गरेर हामी अगाडि बढिरहेका छौँ। र यो 30 वर्षको अवधिमा हामीले हासिल गरेका उपलब्धिलाई पछाडि फर्केर हेर्दाखेरि हामी के पाउँछौँ भने गौरव गर्न लायक नै हामीले उपलब्धि हासिल गरेका छौँ। जतिखेर बहुदल आएपछि हामीले देशभरबाट छरिरहेका हाम्रा पेसा सङ्गठनलाई एउटै मालामा उन्ने काम गरेका छौँ। मेची, महाकाली, हिमाल, पहाड, तराई सबै पेसाकर्मीहरूलाई एउटै मतलब छातामा हामीले आबद्ध गर्ने कामहरू गरेका छौँ। बजारमा के आइरहेको छ भने सरकारी तलब खानाहरूले चाहिँ नि ट्रेन खोल्न पाउँदैनन्, खोल्न दिनु हुँदैन भन्ने जो बहस आएको छ, यो भ्रम अन्यल हो भन्ने कुरा हामीले चिरेर जानुपर्ने भएको छ। र हाम्रो ट्रेन अधिकारका तिनवटा कम्पोनेन्ट छन्, right to organize, right to collective bargaining, right to industrial action. यी अधिकार सहित मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामीले पेसागत हकहितको कुरा गरिरहँदाखेरि, श्रमिकको हकहितको कुरा गर्ने गरिरहँदाखेरि तिनवटा अधिकारहरू भएन भने लङ्गडो हुन्छ। तपाईँले सङ्गठन खोल्न पाउनुभयो तर सामूहिक सौदाबाजी अधिकार पाउनु भएन, तपाईँले सामूहिक सौदाबाजी अधिकार पाउनुभयो तर तपाईँले दबाबमूलक ढङ्गले हडताल गर्न पाउनु भएन भने हातखुट्टा बाँध्ने खालको कुरा हुन्छ। हुनाले तिनवटा अङ्ग अधिकारहरू सँगसँगै लिएर जानुपर्छ भन्ने ढङ्गले आइएलओ नै परिभाषा गरेको हुनाले यसको पक्ष पोषण हामी गरेर जानुपर्छ भन्ने कुराहरू हो। विश्वमा दुईवटा विचार रहेछन्, हेर्नुहोस्, एउटा लेफ्ट विचार रहेछ, अर्को सोसियल डेमोक्रेट विचार रहेछ। विचारको कुरा गर्दाखेरि अब यो ट्रेनभित्र चाहिँ के देखियो त भने करिब करिब सोसल डेमोक्रेटहरूको चाहिँ विचारको एउटै मात्रै युनियन छ। यो लेफ्ट भनिएका ट्रेनहरूको त पुरै तपाईँको चाहिँ नि पार्टी पछिका युनियन छन्, हेर्नुहोस् है, हगि फल्ना पार्टीको फल्ना अरे, फल्ना पार्टीको फल्ना। त तपाईँ वामपन्थी हो, तपाईँ समाजवादी हो, तपाईँ प्रोग्रेसिभ हो भने किन एउटै युनियन तपाईँ नबनाउने हो?
आजको यो 31औँ स्थापना दिवसको अवसरमा आइएलओलाई पनि निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस सुखद घडीमा सर्वप्रथम म आइएलओको तर्फबाट सम्पूर्ण कोन्यम परिवारलाई शुभकामना दिन चाहन्छु, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। आगामी दिनहरूमा पनि अझ हामीले सफलताको कामना गर्न चाहन्छु। र अघि अध्यक्षज्यूको आफ्नो भाषणमा धेरै कुराहरू उहाँले समेट्नु भएको छ। केही केही कुराहरू चाहिँ आइएलओलाई पनि आइएलओको सन्दर्भमा पनि उहाँले राख्नुभएको छ। श्रमिकहरूको चाहिँ अधिकार, हामी फ्रिडम अफ एसोसिएसन भन्छौँ नि, त्यो सबैको अधिकार हो। त्यसकारण विभिन्न देशमा विभिन्न नाममा श्रमिकहरूको सङ्गठन खोल्ने काम पनि हुन्छ र उहाँहरूले आफ्नो आफ्नो स्रोत साधनले भ्याएसम्म आफ्नो मुद्दाहरूलाई अगाडि बढाउने काम गर्नुहुन्छ र हामीले पनि उहाँहरूलाई सघाउनको लागि हाम्रो स्रोत र साधनले भ्याएसम्म उहाँहरूलाई चाहिँ सघाउने काम गर्छौँ।
वायु सेवा स्वतन्त्र कर्मचारी युनियनबाट निर्वाचित वरिष्ठ उपाध्यक्ष निर्बहादुर बरदेवा सर आउनुभएको छ। उहाँलाई पेसागत महासङ्घ नेपालको अध्यक्ष सरले टीका लगाइदिएर र आजको प्रमुख अतिथिज्यूले दोसल्ला हाम्रो खादा ओढाइदिएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपमहासचिव दीपक जङ ठाकुर, मैले भनिसकेँ बरदेवा सर, निर्बहादुर बरदेवा। त्यस्तै दीपक जङ ठाकुर सर आउनुभएको छ, उहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सचिव सुरेन्द्र शाह सर पनि आउनुभएको छ। उहाँहरूलाई पेसागत महासङ्घको तर्फबाट मुरी मुरी बधाई छ। शुभकामना मन्तव्य दिनको लागि अन्टुफबाट युवराज लुइटेल सरलाई।
ट्रेड युनियन आन्दोलन, ट्रेड युनियन निर्माण हुन्छ, कानुनले ट्रेड युनियन गठन गर्ने हाम्रो संविधानको धारा 34 ले ट्रेड युनियन मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार दियो। ट्रेड युनियन ऐन 2049 आयो, यसको प्रस्तावना, यसको दफा 3, 5, 4, हामीले ट्रेड युनियनसँग सम्बन्धित हाम्रा दफा 3, त्यसपछि 4 र 5 नै हुन्। 3ले प्रतिष्ठान बनाउँछ, 4ले सङ्घ बनाउँछ, 5ले महासङ्घ बनाउँछ। तर प्रतिष्ठान स्तरको ट्रेड युनियन नवीकरणको विषय, प्रतिष्ठान स्तरको ट्रेड युनियन दर्तापछि नवीकरणको विषयमा कहाँनिर छ तपाईँले चाहिँ 25% पुर्याउनु पर्ने? कानुनमा त त्यो व्यवस्था छैन नि। तर कानुनमा नभएको व्यवस्था लादिएर तपाईँले प्रतिष्ठान स्तरका थुप्रै युनियनहरूको नवीकरण फेल भएको छ। हामी को को बोल्यौँ यहाँनिर हेरौँ न पहिले, यो महत्त्वपूर्ण विषय हो नि। ट्रेड युनियन फेल भयो, हामीले किन फेल भयो भनेर कहाँनिर सङ्घर्ष गऱ्यौँ, त्यो ठाउँबाट हामीले हेऱ्यौँ भने हामी आफै काहीँ न काहीँ ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउन, यसका चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा हाम्रा नीतिगत हस्तक्षेपहरू गर्ने कुरामा हामी भूमिका निर्वाह गर्न सकिरहेका छैनौँ कि भन्ने ठाउँबाट हेर्नुपर्ने हुन्छ। अहिले बिस्तारै तपाईँ हेर्दै जानुभयो भने ट्रेड युनियन प्रतिष्ठान स्तरको ट्रेड युनियन नवीकरण नहुने स्थिति बनिएको छ। थुप्रै प्रतिष्ठानहरू भत्किएका छन्, जसले गर्दा सामूहिक सौदाबाजीको जग भत्किने हो नि। प्रतिष्ठान भत्किने भनेको सामूहिक सौदाबाजीको जग भत्किने हो। त्यो जगको संरक्षणको निमित्त कानुनको स्पष्ट कार्यान्वयन हुनु पर्यो क्या। कानुनमा नभएका कुरा लादेर कहिले 10 वर्ष 50 वर्ष अगाडि कसैका बिचमा सहमति भएका सहमतिलाई कानुनको रूपमा आधार बनाएर ट्रेड युनियन चाहिँ अहिले पनि नवीकरण नहुने स्थिति बनेको छ। त्यो चिजमा पहिले साझा अवधारणा निर्माण गरौँ र हामीले यसमा त तपाईँको चाहिँ कानुनको सुधारको विषय छैन, यो ब्युरोक्रेसीले गरेको कामलाई सुधार गर्नका लागि पहल गरौँ न। त्यसपछि ट्रेड युनियन प्रतिष्ठान स्तरको ट्रेड युनियन त बन्छ, बस्न सक्छ नि, त्यो ठाउँबाट हेरौँ। पहिलो मेरो यहाँहरूलाई आग्रह।
मूल हामीका समस्या भनेको पदाधिकारी, कुनै ट्रेड युनियनको पदाधिकारी एकछिन पदाधिकारीमा चयन हुने बित्तिकै हामी चाहिँ नि मालिक, अब ट्रेड युनियनको म कार्यकर्ता होइन मालिक हुँ भन्ने भावनाबाट ग्रसित जुन भयो सबै ट्रेड युनियनमा छ। र ट्रेड युनियनको पदाधिकारी भएपछि सधैँ म यसमा यो ट्रेड युनियनको अध्यक्ष महासचिवै भएर बसिराखौँ भन्ने यी भावनाहरूले गर्दा त्यसको लागि गुटबन्दी आदि नैतिकतामा यहाँ अब भन्नुहोस् न, यहाँ जहिले पनि म देख्छु अब कोनेप ज्योतिषीको बैठकमा चाहिँ नि सबै यो ट्रेड कोनेप नेपाल तयार छ अगाडि बढ्न। आजसम्म WFTUCC Nepal जसमा प्रगतिशील पक्षधर समाजवादी पक्षधरका ट्रेड युनियनहरू छन्, त्यसको बैठक गराउन, त्यसको अग्रसरता लिन वास्तवमा कुनै पनि ट्रेड युनियनहरू अग्रसर भएको देखिँदैन। लेफ्टको कुरा गर्न, भाषण गर्न हामी एकदम अगाडि हुन्छौँ, राम्रा राम्रा मिठा मिठा गर्छौँ, तर व्यवहारमा खोइ त।
अहिले प्रत्येक विङ्सहरूमा तपाईँ वैदेशिक रोजगार ऐन अहिले संशोधन हुँदैछ। नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट बोर्डमा म छु। बोनस ऐन अनुसार पैसा अरबौँ रुपियाँ जम्मा छ। लम्साल सर त्यो एकचोटि सदस्य सचिव पनि हुनुहुन्थ्यो त्यहाँ पनि हाम्रो ट्रापाइटै नै तपाईँको प्रतिनिधित्व छ। तर इम्प्लिमेन्टको पाटोमा त्यहाँ रहेको मजदुरको 40 अरबभन्दा बढी पैसा भइसक्यो। त्यो पैसालाई त्यहाँ मजदुर पक्ष कसरी बनाउने त? हामी कहाँ टुट्यौँ त? यो छलफलको विषय हुन सक्दैन। त्यस कारणले अहिले वैदेशिक रोजगार ऐनमा कमसेकममा पनि चारवटा आबद्ध महासङ्घहरू त्यहाँ मेम्बर हुन पाउँछन्। अब सरसिंह भण्डारी मन्त्रीजी हुनुहुन्छ, एकदमै मिठो बोल्नुहुन्छ उहाँ, तर अहिले संशोधन गरेर चारवटा हाम्रा अधिकारलाई खोसेर एउटा मात्रै बनाउन खोजिँदैछ। मैले पटक पटक चाहिँ के अरे जेटियुसिसीमा गएर भने, अस्ति मिटिङ राख्न खोज्दै हुनुहुन्थ्यो, त्यो मिटिङ पनि एउटा अध्यक्ष नआएर भङ्ग उपस्थिति हुन सकेन। त्यस कारणले मैले देखेको के हो त भन्नुहुन्छ भने हाम्रो बुझाइ र हाम्रो काम गराइमा एउटै चौतारीमा आउने जुन एउटा हाम्रो परिकल्पना स्वरूपको जेटियुसिसी हो त्यो हुन सकेको छैन।
कृपया आज चाहिँ धैर्य गरेर सुनिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कवि बासु सर,
मेरो कविताको शीर्षक छ श्रमिक र मजदुरको नाता। झरी बादल र हुरी बताससँगै बाढी पहिरोमा लड्दै र भिड्दै दिनरात घोटिएर अनि तडपिएर आदि सास भएर बाँचेका श्रमिक र मजदुरहरू श्रम र पसिना बेचेर एक छाक मकै अनि एक छाक भोकै सुतेर आफ्नो र सन्तानको भविष्यको सुनौलो सपना तुन्दै उद्योग र कल कारखानाहरूमा जुन घाम झैँ लुकामारी खेल्दै पुस्तौँ बाँचेका दुखी मनहरू तिनको एकता, सम्मान र न्यायको लागि लडिरहने न्यायिक र विश्वासिलो संस्था हो पेसागत महासङ्घ नेपाल। दासता र उन्मुक्तिको नाली बेली र पीडाको कथा भजेर, दासता र उन्मुक्तिको नाली बेली र पीडाको कथा भजेर डलरको खेती र व्यापारमा रमाउने मालिकलाई के थाहा, मजदुरका हातका ठेला र पिठ्युका फोकाको दुखाइ कति डिग्रीसम्म हुन्छ भनेर।
सीताराम नेपाल सरलाई शुभकामना मन्तव्य छोटकरीमा राखिदिन म हार्दिक अनुरोध गर्दछु।
ट्रेड युनियनलाई अगाडि बढाउने, पेसागत महासङ्घलाई जिल्ला जिल्लामा फैलाउने र यता काठमाडौँमा पनि अगाडि बढाउने काममा हामीहरूको दिलचस्पी अझै बढी जाओस् र अझै जोस जाँगर चिन्तन त्यतातिर जाओस् भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। यो गठन गर्दाखेरि 2048 सालको कर्मचारी आन्दोलन र त्यो आन्दोलनलाई सरकारले झुक्क्याएर दमन गरेर तहस नहस पार्न खोजिसके पछाडिको प्रयासको एउटा बिन्दु हो। त्यसले गर्दा यो सङ्घर्षको जगमै यो गठन भएको हो। र सुरुमा त हामीले यो एकैचोटि महासङ्घ भन्दाखेरि सकिँदैन कि भनेर पेसागत ऐक्यबद्धता मञ्च बनाइयो र अघि उहाँले भन्नुभएको जस्तो त्यसको नेतृत्व संजोगले साथीहरूको आग्रह अनुसार मैले गर्ने मौका पाएँ र मेरै नेतृत्वमा पेसागत महासङ्घ गठन भएको छ। त्यसले गर्दाखेरि म आफू त गौरवको त कुरै नगरौँ कति आजको उपलक्ष्यमा। र अहिलेको समस्या चाहिँ के हो भन्दाखेरि अहिले अघि विभिन्न कुराहरू निस्किए, कानुनका कुरा, श्रम कानुनका कुरा, आइएलओसँग सम्बन्धित कुरा, त्यस पछाडि श्रम त्यो श्रमिकहरूको त्यो जुन सामाजिक सुरक्षा कोष छ त्यो कोषमा रकम जम्मा भएकोलाई कसरी परिचालन गर्ने भन्ने कुरा, अनि एकीकृत विभाजित हुँदै गएको महासङ्घलाई एकीकृत गर्ने कुरा, यी सबै कुरामा सुझबुझपूर्वक हाम्रो चाहिँ यो युवा जोस चिन्तन मनन र सुझबुझपूर्वक र क्रियाशीलता होस् र पेसागत महासङ्घ जिल्ला जिल्लामा अझै बढी मजबुतीका साथ फैलिन सकोस्।
पेसागत महासङ्घ नेपालको पूर्व अध्यक्ष तथा हाम्रो नेता प्रमोद शर्माज्यूलाई म शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
अधिकार भनेको कुरा चाहिँ खोसेर लिने कुरा हो कि तपाईँलाई अहिले कति दिएको छ भन्ने खालको कुराकानी त्यो पर्याप्त छ या छैन भन्ने खालको कुराकानीको केही अर्थ छैन। तपाईँको अहिलेको समाज जस्तो छ त्यो समाजले कस्तो प्रतिनिधि माथि पठाएको छ, राज्य सत्ता कस्तो छ, त्यो राज्य सत्ताको उसको स्वार्थ कस्तो छ, त्यसको आधारमा उसले चाहिँ तपाईँको अधिकार दिने कुराकानी हो। अहिलेको समाज कस्तो छ, अहिलेको राज्य सत्ता कस्तो छ, सरकार कस्तो छ, उसलाई के चाहिएको छ, तपाईँहरू मार्फत उसले सहयोग पाएको छ भनेदेखि अलिकति देला पनि होइन, हामीलाई चाहिँ दुःख दिएको छ भन्ने खालको कुराकानी पऱ्यो भने तपाईँहरूलाई त्यो दिँदैन पनि। त्यस भएको हुनाले अधिकार भन्ने खालको कुराकानी चाहिँ तपाईँहरूले खोसेरै लिने कुरा हो। हिजो हामी त पञ्चायतकालमा लडेको मान्छेहरू, अहिलेको परिपाटी र अहिलेको तपाईँको समय समाजको कुराकानी र हिजोको कुराकानी धेरै फरक छ। त्यो बेलाको हामीले कसरी सङ्घर्ष गऱ्यौँ भन्ने खालको कुरा त्यो बेग्लै पाटो, त्यो अहिले सान्दर्भिक नै छैन, म त्यो कुरा गर्दै गर्दिनँ। अहिलेको समयमा अहिलेको यतिखेर तपाईँको यो समयमा तपाईँले के कुरा गर्दा उपयुक्त हुन्छ, राज्य सत्ता कस्तो छ, तपाईँले कसरी लड्नुपर्छ भन्ने कुरा तपाईँले आफै निर्णय गर्नुहोस्।
अब वायु सेवा स्वतन्त्र कर्मचारी युनियनमा निर्वाचित हाम्रो आदरणीय अध्यक्षज्यू आउनुभएको छ।
उहाँलाई सम्मान गरिदिनको लागि र हार्दिक बधाई दिनको लागि पेसागत महासङ्घको अध्यक्षज्यूले रातो टीका लगाइदिनु हुनेछ। प्रमुख अतिथिबाट खादा लगाउनु हुनेछ बाबुराम थापा, नेपाल वायुसेवा स्वतन्त्र कर्मचारी युनियनका निर्वाचित अध्यक्ष। उहाँलाई हार्दिक हार्दिक बधाई। एकदमै छोटो मन्तव्य दिनको लागि पुरुषोत्तम कार्की, आन्टुकको प्रतिनिधि,
यो पेसागत महासङ्घले वास्तवमा जन्मिँदाखेरि नै यो कुरालाई निराकरण गर्ने हिसाबले यसको जन्म भएको कुरा मलाई स्पष्ट थाहा छ। तर यो बिचमा चाहिँ अब सङ्गठन ठुलो हुँदै गएपछि पार्टीहरूले ठेलमेल गर्दै अन्त अरू पनि समस्या किन बोल्ने, हाम्रै मात्रै समस्या बोल्नुपर्छ भन्ने किसिमले यसलाई एकाङ्गी बनाउँदै त्यहाँ भएका फरक विचार राख्नेहरूलाई बिस्तारै हट्दै हटाउँदै यो सङ्गठन एकतर्फी रूपमा सञ्चालन हुन पुग्यो। र आजको आवश्यकताले फेरि सबै एउटा श्रमजीवीहरू र एउटा समाजवादी विचार राख्ने जनसमुदायहरू एकल ट्रेड युनियनको छातामुनि आउनुपर्छ भन्ने माग बहस उठिरहेको छ। यो अत्यन्तै राम्रो बहस हो।
अहिले तत्कालीन पेसागत महासङ्घको सल्लाहकार समितिको संयोजक हाम्रो आदरणीय नेता विश्वनाथ प्याकुरेल सरलाई शुभकामना मन्तव्य निर्देशन व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
महासङ्घलाई भन्न चाहन्छु, छलफल, गम्भीर छलफल गर्ने हिसाबले कार्यक्रम राखौँ, पुराना नेताहरूलाई पनि बोलाउँ। अब वास्तवमा साँच्चै यो अधिकारलाई बचाउने हो भने, ट्रेड युनियन अधिकारलाई बचाउने हो भने श्रमिकहरू, वास्तवमा श्रमिकहरू जहाँ सम्मानित हुन्छन् त्यहाँ मात्रै उत्पादकत्व वृद्धि हुने, मुलुक सम्पन्न हुने हो। तर दुर्भाग्य के छ भने काम परुन्जेल भाँडो काम सिद्धिएपछि ठाडो भने जस्तै युज मात्रै गर्ने स्थिति बनाउने जुन अवस्था छ, त्यसको निम्ति गम्भीरतापूर्वक सबै ट्रेड युनियन महासङ्घहरू बसेर छलफलमा जानुपर्ने स्थिति छ भन्ने म ठान्छु। त्यस मानेमा पनि यसको इनिसिएसन मलाई लाग्छ महासङ्घले गरोस्। अब गम्भीर बन्नुपर्ने स्थिति छ, धेरै टाढा जानु पर्दैन। केही समय अगाडि शिक्षकहरूले आन्दोलन गर्नुभयो, लाखौँ शिक्षकहरू सडकमा उत्रिएपछि मात्रै सडक राज्यले बाध्य भएर सम्झौता गर्यो। त्यो सम्झौता गर्ने तहमा थिएन। अहिले फेरि क्वेसन उठिरहेको छ, त्यो सम्झौता लागू गर्ने कि नगर्ने भन्ने प्रश्नहरू अहिले फेरि पनि प्रश्नहरू उठाइराखिएको स्थिति छ। त्यत्रो दबाब हुँदाखेरि त यो अवस्था छ भने हामी सानसाना पसल थापेर वास्तवमा श्रमिकका हक अधिकारहरू सुनिश्चित हुन सक्दैनन्। यो 31औँ स्थापना दिवस मनाइरहँदाखेरि वास्तवमा हामीले अलिक फराकिलो ढङ्गले सोचौँ, गम्भीर बनाउँ।
पूर्व न्यायाधीश आदरणीय पवन कुमार ओझा सरलाई।
जब ट्रेड युनियन अथवा मजदुरको एप्रोप्रिएट हेरचाह प्रतिष्ठानले नै गर्छ, उसले नै उसको केयर गर्छ भने उनीहरूले अर्को ट्रेड युनियन अथवा अर्को सङ्घ बनाइरहनु जरुरी छैन। त्यहाँ त्यसैले पश्चिमतिर अब ट्रेड युनियन धेरै कम एक्टिभ भइरहेछ। त्यस्तै कुनै ठुल्ठुलो इस्यु आयो भने ठुलै हडतालहरू पनि हुन्छ, नत्र भने उनीहरूकोमा के छ भने म्यानेजरियल रिभोल्युसनको कारणले, म्यानेजरियल रिभोल्युसनको जुन कारणले गर्दाखेरि के हो भने म्यानेजमेन्ट त टेक्नोक्रेट हुन्छ, म्यानेजमेन्ट हुन त हामी कहाँ अब त्यो आउन अझै बाँकी छ, धेरै समय छ। त्यसो भएको हुनाले ट्रेड युनियन मुभमेन्ट चाहिँ के भने जबसम्म प्रतिष्ठान मालिकले मजदुरलाई राम्रोसँग ध्यान दिन्छ, उसको सेवा शर्त राम्रो गर्छ, उसलाई चाहिने पारिश्रमिक दिन्छ, उसले पाउनुपर्ने ड्यु जो सेयर छ त्यो दिन्छ भनेदेखि किन मजदुरले यतापट्टि लाग्छ? मजदुर लाग्नुपर्ने कारण के भने यहाँ चाहिँ एउटा ट्रेड युनियन राइटको कुरा भयो, दोस्रो के हकहित सुविधाको निम्ति लडिदिने ट्रेड युनियन हुन्छ भनेर लाग्ने हो। ट्रेड युनियनको काम प्रतिष्ठानले नै गर्छ। आजकलको जुन मोडर्न टेक्नोलोजी छ, यो म्यानेजरियल एक्टिभिटीहरू छ, त्यसले चाहिँ त्यसो भयो हुने कारणले गर्दाखेरि ट्रेड युनियनपट्टि आकर्षक छैन त्यताको चाहिँ मजदुरहरूको भन्ने कुरा हामीले देखिरहेको छौँ, पढिरहेको छौँ।
यहाँ त्यो त भएको होइन होला नि त। तपाईँहरूको ट्रेड युनियनको एक्टिभिटी ठिक नभएर भएको हो या मजदुर के अरे प्रतिष्ठानले राम्रो मजदुरको टेक केयर भएर भएको, यो चाहिँ विचारणीय छ। त्यो तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने मलाई त्यति लाग्छ।
बसन्त हुन्छौ किन शिशिर मात्र तिमी, हुँदैनौ किन बसन्त तिमी? तिमी नै हो धरतीलाई स्वर्ग बनाउने, तिमी नै हो जीवन र जगतलाई परिवर्तन गर्ने बसन्त, ए मेरो प्यारो बसन्त। तिम्रो स्वागत गर्न लखन थापा कोत पर्वको विरुद्धमा अगाडि बढेथे। तिम्रो आगमनको लागि गङ्गालाल हाँसी हाँसी फाँसीको तख्तामा चढेथे। नछोइएका भूमि र भिर पाखाहरू चियाइरहेछन् तिमीलाई, थिचोमिचो र अन्यायमा पर्नेहरू खोजिरहेछन् तिमीलाई। भन्ज्याङ र चौतारीहरू तिम्रो प्रतीक्षामा सुसेलिरहेछन्, गाउँ गाउँ र बस्तीहरू बार बार तिमीलाई बोलाइरहेछन्। ए बसन्त, ए मेरो प्यारो बसन्त, तिमी कहाँ छौ, के गरिरहेछौ, कहाँ जान लागिरहेछौ, मौन छौ, किन तिमी बोल्दैनौ? यज्ञबहादुर थापाले तिमीलाई सोलु र ओखलढुङ्गामा खोजे, भीमदत्त पन्तले तिमीलाई पश्चिमका बस्ती बस्तीमा खोजे, नेत्र कृष्ण र आजादले तिमीलाई झापा र सिन्धुलीको गाउँमा खोजे, रत्नकुमार बान्तवाले तिमीलाई भेट्ने ठाउँ इलामलाई रोजे। बसन्त, ए मेरो प्यारो बसन्त, सम्झ त तिम्रो खोजीमा पुष्पलालले बिताएका दिनहरू, निहाल त तिम्रै खोजीमा विश्वेश्वरले हाँकेका क्षणहरू, तिमी आउँछौ कि भनेर गणेशमान र मनमोहनहरू फेरि पनि अगाडि बढे। आवश्यक परे जीवन बलिदान गर्न मदन भण्डारी अगाडि सरे, तर तिमी आएनौ।
आज हामीले धेरै हाम्रो अग्रज्यूहरू यो क्षेत्रमा लामो समय काम गरेर अनुभव बटुल्नु भएको आदरणीय व्यक्तित्वहरूबाट ट्रेड युनियन क्षेत्रमा अहिले देखिएको समस्या र यसलाई हामीले समाधान गर्नलाई कसरी चाहिँ अगाडि बढ्ने हो। अहिले देशको यो प्रजातान्त्रिक 65-63को आन्दोलनले धेरै ठुलो परिवर्तन हामीले ल्याएका छौँ। अब यो परिवर्तनपछिका अहिले तत्काल हेर्ने हो भने पार्टीहरूप्रति पनि जनताको अलि नेगेटिभिटी बढिरहेको छ, ट्रेड युनियनप्रति पनि अलिकति बढिरहेको छ। अब हामी आफैले पनि ट्रेड युनियन कर्मीहरूले सुधारिएर कसरी अगाडि बढ्ने हो, यो सारा विषयहरूमा हामीले अग्रजज्यूहरूबाट हामीले सुझावहरू लिनेछौँ। आगामी दिनमा त्यो सुझावहरूलाई हामीले कार्यान्वयन गर्ने, त्यसलाई सुझावहरूलाई सही तरिकाबाट अगाडि बढाउने कुराहरूको प्रण पनि गर्नको लागि हामीले यो स्थापना दिवसको अवसरमा हामीले यो प्रण गरेर हाम्रो स्थापना दिवस हामी मनाउँदैछौँ। यो असाध्यै अन्तर्क्रिया कार्यक्रम हो। हामीले ट्रेड युनियन सुरु गरेको धेरै लामो भयो, 46 सालदेखि ट्रेड युनियन स्थापना भएको छ। त्यसपछि हाम्रो यो महासङ्घ 52 साल जेठ 6 गते स्थापना भएर अगाडि बढिरहेको छ। त्यस्तै गरी ट्रेड युनियन कङ्ग्रेस पनि धेरै लामो समय भएको छ। विभिन्न महासङ्घहरू लामो समयदेखि हामी यो क्षेत्रमा काम गरिरहेको छौँ। तर अहिले किन यो क्षेत्रमा आकर्षण कम भइरहेको छ त भन्ने कुराहरूमा अग्रजहरूबाट हामीलाई असाध्यै सुझावको आवश्यक छ। हामी सुधारेर अगाडि बढ्नुपर्नेछ। यो देश विकासको लागि ट्रेड युनियन कर्मीहरू, श्रमिक वर्गहरूको मागहरू, समस्याहरू समाधान नगरिकन अगाडि देशलाई विकास गर्न पनि सकिँदैन।